नेपाल राष्ट्र बैंक ऐन 2058मा मौद्रिक नीति कहिले? नेपाली क्रिकेटका खेलाडी पारस खड्काले सन्यास लिने घोषणा। अफगानिस्तानमा सरकारी सेना र तालिबान विद्रोहीबीच भीषण संघर्ष। नेपाल राष्ट्र बैंक ऐन 2058मा मौद्रिक नीति कहिले ल्याउने भनेर निश्चित समय सीमा नतोकिए पनि नयाँ आर्थिक वर्षको सुरुवातमै राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्ने परम्परा रहिआएको छ। बजेट कार्यान्वयनका लागि मौद्रिक नीति कानुन निर्माण जस्तै हो, तर चालु आर्थिक वर्ष सुरु भएको 20 दिन बित्न लाग्दा समेत केन्द्रीय बैंकले मौद्रिक नीति सार्वजनिक गर्न सकेको छैन। यसबीचमा अर्थमन्त्री जनार्दन शर्माले राष्ट्र बैंकको मौद्रिक नीति नरोकेको र रोक्नका लागि आफ्नो कुनै भूमिका नरहेको दाबी गर्दै आउनु भएको छ। तर राष्ट्र बैंकले मौद्रिक नीति कहिलेसम्म सार्वजनिक गर्ने भनेर सञ्चालक समितिको निर्णय कुरिरहेको बताएको छ। यद्यपि कहिले मौद्रिक नीति सार्वजनिक हुने भन्ने अनिश्चित छ। मुलुकको वित्तीय स्थायित्व कायम गरी मौद्रिक व्यवस्थापनको मुख्य काम मौद्रिक नीतिको हुन्छ। समयमै मौद्रिक नीति जारी हुन नसक्दा वित्तीय स्थायित्वमा खलल पुग्नुका साथै नीतिगत अस्थिरता हुने र राष्ट्र बैंकको स्वायत्ततामै आँच आउन सक्ने विज्ञहरू बताउँछन्। हिमाल पारीको जिल्ला मनाङमा 18 वर्षमाथिका सबै नागरिकले खोप पाएका छन्। जिल्लामा सक्रिय संक्रमित बाहेकका खोप लगाउन योग्य सबै व्यक्तिले कोरोना विरुद्धको खोप लगाएका हुन्। जिल्लाका चारवटै स्थानीय तहमा विभिन्न चरणमा खोप अभियान सुरु गरी सबै नागरिकलाई खोप सेवा उपलब्ध गराएको स्वास्थ्य कार्यालय मनाङले जनाएको छ। स्वास्थ्य कार्यालय मनाङका अनुसार मनाङका 4118 जनालाई कोरोना विरुद्धको खोप लगाइएको हो। दिस्याङ गाउँपालिकामा 1291 जनाले खोप लगाएका छन्। यस्तै नार्पाभूमि गाउँपालिकामा 400, सदरमुकाम चामेमा 1437 र नासोङ गाउँपालिकामा 1070 जनाले कोरोनाको खोप लगाएका हुन्। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा 2027 जनाले जोन्सन, 75 जनाले भेरोसेल र अरूले कोभिसिल्ड खोप लगाएका हुन्। नेपाली क्रिकेटका सर्वाधिक सफल खेलाडी पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका खड्काले आज बिहान सामाजिक सञ्जालमा सन्देश राख्दै आफूले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका हुन्। सन् 2004मा 15 वर्षको उमेरमा अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाललाई डेब्यू गरेका खड्काले लामो समय नेपाली राष्ट्रिय टोलीको कप्तानी सम्हालेका थिए। उनकै कप्तानीमा नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा विश्वकप खेल्नेदेखि एक दिवसीय मान्यतासम्म प्राप्त गरेको थियो। देशका लागि झन्डै 17 वर्ष अन्तर्राष्ट्रिय क्रिकेट खेलेका उनले सफल अलराउन्डरको रूपमा आफूलाई स्थापित गरे। एसोसिएट क्रिकेटकै स्टार खेलाडीको रूपमा रहेका खड्काले केही विदेशी फ्रेन्चाइज लिगमा पनि खेलेका थिए। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरे पनि उनले घरेलु प्रतियोगिता भने खेल्ने सम्भावना रहेको छ। खड्काले अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिएसँगै नेपाली क्रिकेटको एउटा स्वर्गयुगको अन्त्य भएको छ। अफगानिस्तानमा सरकारी सेना र तालिबान विद्रोहीबीच भीषण संघर्ष भइरहेको छ। विद्रोहीहरूले हेलमन्द प्रान्तको राजधानी लस्कर गाहमा कब्जा जमाउन निरन्तर आक्रमण गरिरहेका छन्। विद्रोहीको चौतर्फी आक्रमण र अमेरिकी समर्थनमा सरकारी सेनाको हवाई आक्रमणका कारण हजारौं सर्वसाधारण सहर छोडेर अन्यत्र गइरहेका छन्। लस्कर गाहमा तालिबान विद्रोहीहरूले टेलिभिजन स्टेसन कब्जा गरिसकेका छन् भने मुख्य मुख्य स्थानमा आक्रमण जारी राखेका छन्। लस्कर गाहलाई विद्रोहीले पूर्ण रूपमा कब्जामा लिए भने सन् 2016 पछि तालिबानको कब्जामा पुग्ने पहिलो प्रान्तीय राजधानी हुनेछ। नेपाल राष्ट्र बैंक ऐन 2058मा मौद्रिक नीति कहिले?
नेपाली क्रिकेटका खेलाडी पारस खड्काले सन्यास लिने घोषणा। अफगानिस्तानमा सरकारी सेना र तालिबान विद्रोहीबीच भीषण संघर्ष।